पार्टीभित्र मनपरी ढङ्गले टिकट कसरी बाँड्न सकिन्छ भन्ने मात्रै एक सूत्रीय लक्ष्य हो। पार्टी बिग्रिन्छ, तोडफोड हुन्छ, टुक्रिन्छ अथवा पार्टीभित्र अन्तर्घात हुन्छ भन्ने चिन्ता होइन। आफू नेतृत्वमा भए त मन पैसा टिकट बाँड्न पाइयो नि, जसलाई मन लाग्यो त्यसलाई दिए भयो नि। आफूसँग असहमति राख्नेलाई हिजोकै जस्तो भित्तामा पुग्ने अचेटे भयो नि, हिजोकै जस्तो समाप्त गरे भयो नि। पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठाका साथ काम गर्दै आएका कार्यकर्तालाई फेरि समाप्त गर्ने षड्यन्त्र नै निर्वाचनपछि महाधिवेशन गरौँ भन्नेहरूको दाउ हो। नियमितै महाधिवेशन गर्नका लागि केन्द्रीय समितिले, पार्टीको नेतृत्वले दृढतापूर्वक लाग्ने हो भने अहिले पनि नियमित महाधिवेशन गर्न सक्ने अवस्था छ। महाधिवेशन नगर्ने, नियमित महाधिवेशन नगर्दा कलह चुलिँदो छ। यो चुलिएको कलहलाई समाप्त गर्ने के हो भने अधिवेशन हो। जब अधिवेशन नियमित हुन्छ अथवा विशेष महाधिवेशन हुन्छ, सबै चिज त्यहीँ टुङ्गिन्छ। टुङ्ग्यो त हिजो प्रतिस्पर्धा गयो, प्रतिस्पर्धामा वडादेखि केन्द्रसम्म सबैले आफ्नो ठाउँ।